हाम्रो हिमालय ब्याङ्कको 27औं वार्षिक साधारण सभाको अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यहरू, सिइओ साहब, अब एसजिएमके सिनियर जेनरल म्यानेजर हाम्रो पाकिस्तानी हबिबजी र अरू यो पछाडितिर बस्नुभएका यही senior officers of this bank र त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका प्यारा सेयरधनी साथीभाइ लगायत कर्मचारी मित्रहरूमा मेरो हार्दिक नमस्कार। यहाँहरूलाई मैले सबभन्दा जानकारी के गरौँ भनेदेखि यो हाम्रो हिमालय ब्याङ्क भन्ने एउटा कस्तो ब्याङ्क पऱ्यो भने हेर्नुहोस्, यसमा पनि तपाईँले पहिले हेर्नुभयो भने लेयर्स अफ ग्रोथ भनेर उहाँले लेख्नुभएछ। त्यसको मतलब के भनेदेखि यो ब्याङ्कको मलाई मनपर्ने एउटा सबभन्दा राम्रो कुरो लाग्यो के भने मैले जहाँसम्म जानेछु, जहिलेदेखि मैले सेयर लिएछु, यसले 10% होस् चाहे 5% होस् बोनस सेयर दिन छोडेको छैन। तपाईँ त्यो हिस्ट्री हेर्नुहोस्, यो एउटा गुनिलो कुरा हो यसको। नत्र अरूले के गर्छ, कहिले क्यासै मात्र दिने, बोनस सेयर नदिने, यस्तो गर्दाखेरि यसको गुण त्यो छ है एउटा फर्स्ट। सेकेन्डमा यसपालिको तपाईँको रिपोर्ट हेर्दाखेरि सबैतिर क्षेत्रमा तपाईँको अब भन्नुहोस्, तपाईँ डिपोजिट भन्नुहोस्, नेट प्रफिट भन्नुहोस्, अरू जुन कुरा लोन लस प्रोभिजन के के यहाँ सबै कुराहरूमा हेर्दाखेरि एभरेजमा एटलिस्ट 20% जति तपाईँको ग्रोथ, यानि 20%ले अब कुनैमा 20भन्दा बढ्दैछ, कुनैमा तल छ, एभरेज हेर्दाखेरि 20% ग्रोथ अन अल this सेक्टरमा तपाईँहरूले गरेको देखिन्छ। त्यस्तै गर्दाखेरि हेर्नुहोस्, यो सबभन्दा राम्रो कुरो मलाई लागेको के भनेदेखि यो अर्निङ पर सेयर is 32 रुपियाँ तपाईँले एक सेयरमा कमाउनु भएको छ। हेर्नुहोस्, एक सेयरमा 32 रुपियाँ कमाएर तपाईँहरूले के गर्नुभयो भने हामीलाई 10% as a bonus share, 12% तपाईँ क्यास दिएपछि 22% हामीले पायौँ। 22% हामीले पाएपछि फेरि के भयो भने 10% त यो सालको मेरो नाफा तपाईँका राखेछ। त्यस कारण अर्को सालमा what I'm convince is, अर्को साल अघि मेरो एकजना मित्रले भने जस्तै सायद 15 बाई 15 तपाईँहरूले दिन सक्यो भने अनि फेरि सेयर पनि साथीभाइ पनि रमाउने, हिमालय ब्याङ्कको हिमालमा रहेको हिउँ पनि अलिक माथितिर थपिने, लेयर्स अफ ग्रोथ पनि माथि जान सक्छ। हेर्नुहोस्, त्यो एउटा विचार गर्नुहोस्। यो हुनलाई त अब यो अध्यक्षलाई भन्दा भन्दा हेर्नुहोस् कायल भइसक्यो, उहाँलाई सुनाउने काम हो मेरो, उहाँ सुन्नुहुन्छ जानुहुन्छ केही हुन्न। त्यस कारण म तपाईँहरूले के भन्न लाग्यो भने हेर्नुहोस्, यो नेपालमा यो ब्याङ्कले भनेको होइन, तपाईँहरू एउटा विचार गर्नुहोस्, नेपालमा अहिले कस्तो सिचुएसन आयो भने ब्याङ्क पब्लिकको पैसाले चल्ने, डिपोजिट ल्याएर हामी राख्ने, सेयर हामीले किन्ने, लोन पनि हामी लाग्ने। तपाईँहरूले एउटा ऊ मात्र हो नि, चलाउने मान्छे मात्र हो। तर भइदियो नेपालको दुर्भाग्य के भने, मैले तपाईँको ब्याङ्कलाई मात्र भनेन, अल the banks हेर्नुहोस्, त्यो याद गर्नुहोस्, सबै ब्याङ्कमा के छ भनेदेखि आजकल लोन लिने मान्छे गयो भनेपछि त उसलाई छिछिरे दुरु गरेर एकदम खोइ ब्याज नल्याएको यहाँ र उहाँ गएर हप्काएर कायल। हेर्नुहोस्, त्यति सुनेर जानुहोस् तपाईँहरू। त्यस्तै गरेर डिपोजिटर आए पनि अब कहाँबाट ल्याएको सोर्स इन्कम यहाँ उहाँ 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 गर्दाखेरि दुई तिन ठाउँबाट म आफै पनि फर्केर आएछु, केलाई लेखेर हेर्नु म घरैमा राख्छु नि। त्यही गरेर तपाईँहरूले के भन्नु, तपाईँहरूले पनि राष्ट्र ब्याङ्कले भन्न सक्नु पर्यो, वे सलिड पोइन्ट यो हो, पब्लिकको मान्छेले पैसै राख्न चाहेन, अब के गर्ने भन्ने त चाहे नि। मैले त राष्ट्र ब्याङ्कको मान्छेले पनि भन्ने, त्यस कारण मैले ल्याएर 10 लाख रुपियाँ लगेको थिएँ, त्यसलाई ल्याएर घरमा सुत्त राखेको छु बाकसमा, अब ब्याङ्कमा राख्दैन भने किन रे भने मलाई किन रे भने गएको बाउको नाम, बाजेको नाम, काका काकी सबै लेखेर नि, त्यो को हो भने मलाई सबै सोध्ने। त्यस कारण तपाईँहरूलाई मैले भने के भने हामी सेयर होल्डरको साइडबाट एउटा हामीले कुरा गर्ने बेग्लै, ब्याङ्किङ सेक्टरबाट तपाईँहरूले नि भनिदिनु पऱ्यो नि यो हामीलाई मार्का पऱ्यो भनेर। त्यो एउटा मेरो तपाईँहरूसँग ग्रज। दोस्रो कुरो आजकल के भइरहेछ भनेदेखि there is no good relation between the management, Between the CEO, between the directors and यो के भन्छ तपाईँहरूको यो चेयरम्यान, अब कसैको बिचमा राम्रो सम्बन्धै छैन भन्छ। त्यसकारण मेरो एउटा आशय तपाईँहरूले के भन्न चाह्यो भने, when you are in the board, be as a one member, don't be 6-7 person, be one member there, do whatever you like from a board side. र एउटा मैले चाहना तपाईँहरूसँग राखेको के भनेदेखि आफ्नो personal difference let it be, व्यक्तिगत आपका जो कुछ है उसको छोड़ो भाई, पाकिस्तान से आया है, हिंदुस्तान से आया है और कौन सा है ना और एक देश जहाँ जहाँ से भी आया है, मिल के रहो भाई। ताली बजाइदिनु झ्याम्टा बजाए जस्तै के छ र सुन्नुहोस् न। अब मलाई अचम्म यो सुन्नुहोस्, अर्को कुरा म तपाईँहरूलाई भन्छु। अब कहिलेकाहीँ if I want to meet the chairman and if I want to meet the CEO, सञ्चालक कोही भेट्न खोज्यो भने तपाईँले म सत्य कुरा गरेको, म झुट बोल्दैन, हेर्नुहोस् म एकदम धर्मात्मा मान्छे, सत्य मैले खिसी गरेको होइन। अब कहिले भेट्नु गएन, कहिले चाहिँ ओ आज अध्यक्षसित आउनुभएछ नि, उहाँ बिरामी हुनुहुन्छ, बाटै सखा गिरिजाको पालामा उसले मास्क लगाएर बस्छ भन्थ्यो, अब यस्तै भएछ। दोस्रो कुरो तपाईँहरूले के भन्ला, सिइओ साहबलाई हामीले भेट्न खोजेर अब सेयरधनी साथीभाइ मध्येमा हेर्नुहोस् तपाईँहरूले के विचार गर्नुहोस्, there only few, कोही मात्र हो कि त्यहाँ गएर उहाँलाई भेटेर जाउँ कि भनेर कोही मान्छेहरू सद्भाव लिएर जाने, तपाईँको पिए जो जो मान्छे उनीहरू के भन्छन्, आज त उहाँसँग भेट्ने चान्सै छैन सर, वो कति भए गरेर पहिल्यै मोरल डाउन गरेर घरतिर फर्काइदिन्छ। अनि के भेट्ने के आउने, हेर्नुहोस् यो यहाँको मात्र कुरा गरेको मैले, I'm talking about all the banking sector. एउटा कुरो के बुझ्नुहोस् भने, ए सेयरधनी साथीभाइ तपाईँ बुझ्नुहोस्, यहाँ पैसा हाम्रो, पैसा राख्ने हामी, सेयर किन्ने हामी, डिपोजिटर हामी, हामीलाई नै उहाँहरूले यस्तो किसिमको एउटा के भन्छ हिन्दुस्तान र पाकिस्तान गरेपछि अनि त्यहाँ अलिअलि कुराकानी निस्किन्छ क्या। त्यस कारण तपाईँहरूले यो सम्बन्धी relation between the shareholders and the customer should be maintain in high quality भन्छ, त्यो गर्नु पऱ्यो नि। यो हो भाइ, my dear good friend Pakistani, हेर्नुहोस् टाउकै हल्लायो उसले, के के हुन्छ कुछ कर दो भाइ। अब एउटा मैले सुनेको चाहिँ एउटा तपाईँहरूले एउटा अब 30% हो कति एफपिओ निकाल्दैछ भन्ने सुने। त्यसमा मेरो एउटा यहाँले रिक्वेस्ट के भने त्यो एफपिओ निकाल्दाखेरि हामी नेपाली सेयरधनीहरूको स्ट्यान्डर्ड अनुसार बाइङ पावर भन्छ नि, उनीहरूको बाइङ पावर अनुसार किन्न सक्ने शक्ति रूपले तपाईँहरूले पैसा प्राइसिङ गऱ्यो भने राम्रो हुन्छ। एफपिओ तपाईँहरूले निकाल्दाखेरि त्यो प्राइसिङ ठ्याक्क मिलाएर बजारको अनुसार निकाल्नुहोस्, तर त्यो स्ट्यान्ड चार्टरले जस्तो निकालेर 1200मा हामीलाई बेचेर अहिले 300-400मा सेयरको प्राइस 600 आयो 2 वर्ष पछाडि भनेपछि आफ्नै सेयरधनीलाई मार्क पर्ने हुँदाखेरि त्यो प्राइसिङमा एकताल ख्याल गरिदिनुहोस्। अनि मेरो special request to the chairman चाहिँ के भने, यी हाम्रा हिमालयन ब्याङ्कका कर्मचारीहरू जो छन् नि, जमानादेखि काम गरिरहेका कर्मचारी छन् भने उनीहरूले सेयर पाएन भन्ने गुनासो जमानादेखि सुनिरहेको हो। त्यसकारण मिल्छ हुन्छ भने यो एफपिओ निकाल्दाखेरि if you can give 1% or हाफै percent के के हुन्छ केही मिल्छ भने कर्मचारीहरूलाई पनि छुट्याइदिए राम्रो हुने भन्ने वान मोर my request. अब मेरो क्वेसनमा एउटा चाहिँ के भने यहाँले यो तपाईँहरूको डाइरेक्टर्स एक्सपेन्सेसमा what I find is near about 90 lakh जति डाइरेक्टरहरूको खर्च देखिएछ। How many directors? 3, 4, 5, 6, 7, 8। अब एकजना त सिइओ भइगयो, 8जनाले 90 लाख खायो भनेपछि खायो मैले भन्न इन the sense के भने तपाईँले यहाँ डाइरेक्टर एक्सपेन्सेस भनेर 98,59,000 देखाउनु भएछ। अब कोही मान्छे मित्रले मलाई त्यहाँ पनि होइन मेसा यो त सबै के के खर्च गर्यो हो भन्यो। त्यस कारण मेरो रिक्वेस्ट चेयरम्यान साहेब अथवा तपाईँहरूलाई के भने त्यसमा एकताल शीर्षक छुट्याएर यो पहिलो चाहिँ यो भत्तामा यति गएको अरूमा यो यो भनिदियो अनि it is easier for us क्या। अब हामीले एकैताल हेर्दाखेरि कति 90 लाख खाएछ बा भन्छ। त्यस कारण त्यो एउटा हामीलाई जवाफ दिनुहोस्। र अर्को एउटा एजिएम खर्च पनि झन्डै 25 लाख भएछ। त्यो हुन त खाना राम्रै दिएछ भन्छ त्यो श्यामले, अब कुरा के हो त्यो हेर्छु। खाना राम्रो छ भने 25को 30को गरेको हुन्छ, झ्याप्प दिनुहोस् न। दिने होइन फेरि खाना सक्यो भन्छ, कहिले के गर्छ फेरि। एउटा अध्यक्षजी तपाईँ यति एउटा याद गर्नुहोस्, तपाईँले पहिला पहिला जुन एउटा पब्लिकलाई दिने हाम्रो खानापिना राम्रो थियो नि, त्यसलाई वर्षै पछि तपाईँहरूले घटाउनै लैरहेको छ। कहिले एक पिस अर्को झिकिने, कहिले के गर्ने भने त्यो नगर्नुहोस् भने बाबा, आफ्नै सेयरधनीले खाने हो, तपाईँले खाने हो, मैले खाने हो। तपाईँ यो 25को 30 लाख लेख्नुहोस्, I sign it, ल मै गरिदिन्छु, जिन्दाबाद, जे जे हुन्छ हुन्छ, काहीँ बेहोर्नु पर्ने मै बेहोर्छु। त्यतिभन्दा पनि नगर्ने र अचम्म होइन भने त्यो एउटा भयो। दोस्रो कुरो मैले देखेको तपाईँको यो अरू त तपाईँहरूले गरेको राम्रो काममा त हामीले सबैले सराहनै गरेछु। एउटा कुरा चाहिँ के भने नन पर्फर्मिङ एसेट्समा अरू ब्याङ्कको सबैतिर हेर्नु, अब राइट इभेन तपाईँ सनराइज ब्याङ्क, प्राइम ब्याङ्क, यी हावारी भर्खर भर्खर आएका ब्याङ्क त 1%भन्दा मुनिमा गइसक्यो भने हामी यो हिमालय ब्याङ्क 27 वर्ष फेरि ल हेर्नुहोस्। त्यस कारण अब हिमालय शमशेरजी जस्तो यहाँ सल्लाहकार, त्यसमाथि नरसिंह बहादुरजी श्रेष्ठ जस्तोले चलाएर गएको, अब उहाँहरू दुईजनाको यस्तो कुरा मिल्थ्यो, यसरी जाउँ भनेपछि जाने। त्यस कारण अहिले तपाईँहरूले पनि त्यही रूपमा गएर एनपिएलाई चाहिँ जसरी भए पनि तपाईँहरूले 1%भन्दा तल ल्याउनै पर्छ भने हामी सेयरधनी सबैको आग्रह हो। अब मेरो दुई चारवटा यहाँलाई सुझाव र क्वेसन मात्र, लामो छैन है। फर्स्ट चाहिँ मैले यहाँलाई के भन्न लाग्यो भने हाम्रो यो अहिले जस्तो सबभन्दा नेपालको हट केक भन्ने के भइरहेछ भने बालुवाटारको जग्गा, ल हेर्नुहोस् अब। त्यस कारण त्यो बालुवाटारको जग्गामा हाम्रो लोन फसेको छ कि छैन, this is my first question. सेकेन्डमा आजकल नेपालमा कस्तो भइरहेछ भने हेर्नुहोस्, हरेक जिल्लाका नेता जो जो त्यहाँ जमिनदार समिनदार छन् सबैले जिल्ला भएभरको त्यो खोला कब्जा गरेर हाइड्रो पावर खोलेर हैरान। हेर्नुहोस् 15-20 मिनट मेरै पैसा खाइदिए, राम्रो छ राम्रो छ भने खोल्दै सेयर राखिदिएँ, सबै स्वाहा। त्यसकारण मेरो एउटा अध्यक्ष र सञ्चालक समितिलाई क्वेसन चाहिँ के भने हाम्रो राम्रो हाइड्रो पावर म कुरा गर्दिनँ, थोत्रा थात्रा हाइड्रो पावरमा कति लगानी हामीले गरेका छौँ र त्यो उठ्ने सम्भावना छ कि छैन। नत्र मैले सुनेको त एउटा के छ भने हाइड्रो पावर जो जो चलाएर बिग्रेका हाकिमहरू छन् सबै गएर राष्ट्र ब्याङ्कमा के भन्न गएछ भने हामी ब्याङ्कको ब्याज तिर्न सक्दैनौँ, हामीलाई स्थानीय व्यक्तिले दुःख दिए भनेर अर्को उनीहरू लबिङ गर्दैछ। त्यसमा यहाँहरूको भनाइ के छ? अर्को एउटा अहिले नेपालमा डरलाग्दो सिनारी देखिरहे, there are so many cement factories opening, त्यस्तै गरी स्टिल फ्याक्ट्रिज सबै खोलिरहेछ, त्यसमा हाम्रो ब्याङ्कको पनि लोन गएकै होला। त्यसकारण यी क्षेत्रमा हामीले एउटा होसियारी अपनाएर त्यो पैसाहरू उठाउनुतिर लाग्नुहोस् भन्ने मेरो यहाँहरूलाई अनुरोध। र now I come to the main point, recruitment sector. हेर्नुहोस्, तपाईँहरूले ब्याङ्कमा जो जो मान्छे रिक्रुट गर्नुहुन्छ, जसले नयाँ जागिर दिनुहुन्छ, अन्याय यो भइदियो कि त भाइ एउटै ब्याङ्कमा 5-6 वर्षसम्म तपाईँ अस्थायी राखेर हल्लाएर बसिराख्दा शुद्ध तपाईँ डाइरेक्टर सबै हेर्ने, सिनियर जिएम के के हो जिएमहरू, अरू के भन्छ त्यो एचआरको चिफले के हेऱ्यो, कोही मान्छेले 5 वर्षसम्म तपाईँले अस्थायीमा राख्न मिल्दैन, त्यो श्रम ऐनले पनि दिँदैन भन्ने कुरालाई तपाईँहरूले त्यो ख्याल गरेर त्यस्तो कोही छन् भने गरिब गुरुवाको जय गरिदिनुहोस् न बाबा, अन्याय भयो के यो सत्य यो हो। डाइरेक्ट साहब तपाईँले पनि सुन्ने भन्नुहोस् न, ए त खालि आएर बस्ने जाने हो भने अब खालि म कराएछु सुनिरहेको छु के पनि गर्ने होइन। अब तपाईँहरू पनि धागो टोपी लगाए दुईजनाले, मैले पनि धागो टोपी लगाएको छु, हामी तिनजना मिलेर यो सबै काम गर्नु पऱ्यो। हेर्नुहोस् अरू टोपी लगाएको छैनन्, तपाईँ तिनजना हामी। अर्को एउटा मैले भन्न लागेँ तपाईँको भन्नै पर्ने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत सबभन्दा ठुलो कुरो हेर्नु सेयर साथीभाइ, हामीले अब अध्यक्ष सञ्चालकहरूलाई मनाएर के गर्न लाग्यो मैले चाहिँ भनेदेखि 50 वर्ष 60 वर्षभन्दा माथि पुगेका हाम्रा सेयरधनी साथीभाइ, त्यसमाथि ऊ 5 वर्षसम्म एटलिस्ट सेयर धनी हुनैपर्ने, 500 किता किनेकै हुनुपर्ने, र यस्तो मान्छे कोही छ र अस्पतालमा भर्ना भएर क्रोनिक डिजिज लाएर कोही भर्ना भयो भने त्यो सिएसआरबाट हामीले अब उसले 20 लाख खर्च गर्ला, 5 लाख गर्ला, तपाईँ 2-4 लाख रुपियाँ, 1-2 लाख रुपियाँ किन नदिने आफ्नै सेयरधनीलाई? कर्पोरेट सेयरधनी चाहिँ भनेर हामी तपाईँ त्यहाँ कनिका छरे जस्तो त्यहाँ सेपाङलाई 50,000, अर्को कुन स्कुललाई 5,000, 10,000, त्यस्तो नगर्नुहोस्। तपाईँले एउटा के गर्नुहोस्, you make one budget. शिक्षा क्षेत्रमा जसो शिक्षा छात्रवृत्ति स्कुललाई दिने के के हो, त्यहाँ 1 करोड 2 करोड कति दिने त्यहाँ दिनुहोस्। हेल्थ सेक्टरमा कति दिने त्यो छुट्याउनुहोस्। अरू सामाजिक सेवामा कति छुट्याउनु त्यसरी छुट्याएर यो वाइज गरिदिनुहोस्। हामी सेयरधनीले पाउने कुरामा चाहिँ तपाईँ ध्यान गरिदिनुहोस्। सेयरधनीले पायो भने त्यो के हुन्छ, लाभांश पायो भने चर्को हुन्छ। सक्यो, म त तपाईँले भन्नै पर्दैन, तपाईँले भन्ला भने मैले सकिएर आएँ हो भने होइन। अब त्यो अर्को एउटा म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, किराले हिरा बिगार्छ भन्छ। त्यस कारण हाम्रो हिमालय ब्याङ्कमा किरा पस्नुभन्दा पहिला हिरा बनाउनुतिर लाग्नुहोस्। र त्यस्तै गरिकन अब मैले चाहिँ के भन्न चाहेँ भने पहिला हिमालय शमशेर नरसिंह बहादुरजी हुँदादेखि बोलिरहेको मान्छे हुँदाखेरि उहाँहरूको सम्झना आउने। पहिला त दुईजना आएर यो साइडमा बस्नुहुन्थ्यो, ल मेयर साहब बोल्न लागेको छ सुन्नु पऱ्यो भनेर भन्थ्यो। अब उहाँ दुईजनै छैन। हाम्रो हिमालय शमशेरजी हुनुहुन्छ, उहाँले ल्याएर राख्नुहोस् न, मेन सल्लाहकार, हामी उहाँलाई पनि सुनाउँछौँ नि त, हाम्रो पनि यो यो कुरा छ भने। त्यो भने यो सबै कुरा छोडौँ, मेरो भन्ने पनि यति हो, गर्ने पनि यति हो। र मेरो एउटा आशय यहाँहरूलाई के भन्न लाग्यो भने यो हिमालय ब्याङ्कप्रति सारा नेपाली सेयरधनी सबैको एउटा सद्भाव, सहयोग र सबैले राम्रो ब्याङ्क भनेर भनिरहेछ। तर एउटै कुरा हामीले मेन्टेन के गर्नु पर्यो भनेदेखि आफूले दिइरहेको रिटर्न, जस्तो अहिले तपाईँले 22% दिनुभयो, अर्को साल पनि वो पाकिस्तान का आए जो हमारा भैया है ना संचालक, आप सुनिए, अभी हमको 22% दिया है, आपको और साल में 30% जरूर देना है, अभी से काम कीजिए, नहीं तो कैसा होगा, आने वाला तो हम ही है, वही तो आगे बढ़ना है, बढ़ो भाई, 30 से 40 बढ़ो, 40 से 50 करो, हमको क्या है। त्यस कारण यी दुई चारवटा कुरा गर्दै अब यो हाम्रा कर्मचारी मित्र त साह्रै राम्रा छन्, एउटै मात्र नराम्रो अझ एउटा विचार छ। अहिले नयाँ जो जो तपाईँले स्टाफिङ गरेछ नि, रिक्रुटिङ, त्यो नयाँ मान्छेलाई तपाईँले ट्रेनिङ गराउनु पऱ्यो, तालिम दिनु पऱ्यो। त्यो व्यवहारै जान्दैनन्, तपाईँ के काम छ, छ कि छैन भनिदिन्छु ल हेर्नुहोस्। त्यस कारण म तपाईँले यो एकजना साथीले मेरो टाउको हल्लायो, तपाईँको है, तपाईँले के भन्न लाग्यो भने भएको यो नयाँ रिक्रुटिङमा जति मान्छे आएछन्, they are not well trained, not well behave, बानी व्यवहारै छैन। त्यस कारण त्यो बानी व्यवहार तपाईँले सिकाउनु पऱ्यो, राम्रो गर्नुहोस्। हिमालय ब्याङ्कको future is very bright like a mountain top of Everest. त्यस कारण तपाईँले त्यही विचार गरेर हामी सेयरधनीको सद्भाव सहयोग सधैँ पाइरहनु हुनेछ। And may I request to the director of Pakistan, now you bring some investors and more businessmen in Nepal. If you can bring this tourists from Pakistan, well and good, we'll welcome them. With all this thing, यो सबै कुरा गरिरह्यो भने फेरि I would like to more speak. I don't want to go more. The chairman has already said सक्नु पर्यो, म सकिरहेको छु। त्यसकारण यो हाम्रो हिमालय ब्याङ्क उत्तरोत्तर उन्नति प्रगति होस् र भविष्यमा हामी 40 ए मैले बोल्ला भनेर भनिहाल्नु, म गइहालेँ, आफू पनि गइहाल्ने थियो, किन टाउको दुखाइ नै छैन, किन पर्खिरहने। ल, thank you very much.